भरतपुर महानगरपालिकाका श्रद्धेय प्रमुख रेणु दाहालज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
बालेन्द्र शाहलाई पोखरामा बुनेको ढाका टोपी लगाउँदै,
उहाँलाई पनि घरैमा बुनेको तानैमा बुनेको पोखरेली सलले उहाँलाई सम्मान गरिदिनका लागि म हाम्रो उपप्रमुखज्यू र अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यसरी नै विराटनगर महानगरपालिकाका श्रद्धेय प्रमुख नागेश कोइरालाज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। नागेश कोइरालाज्यू विराटनगर महानगरपालिकाका प्रमुख हुनुहुन्छ, त्यही उपिम अध्यक्ष। त्यसरी नै म ललितपुर महानगरपालिकाका प्रमुख आदरणीय चिरीबाबु महर्जनज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
जसले दोस्रो पटक जित्यो है ललितपुरमा।
वीरगञ्ज महानगरपालिकाका प्रमुख हिजो साँझ नै आउनुभएको थियो। आज राति उहाँको परिवारको एउटा दुःखद घटना घट्यो, त्यस कारणले गर्दा बिहान वीरगञ्ज फर्कनु भएको छ। भोलि बिहान उहाँले कार्यक्रममा जोइन गर्नुहुनेछ। उहाँको सम्मानलाई पनि हामी ग्रहण गर्नेछौँ। त्यो अहिले उपमेयरज्यूले पछि ग्रहण गरिदिनुहुनेछ। र अब यसपछि म उपमेयरज्यूहरूलाई आमन्त्रण गर्छु। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यसरी नै भरतपुर महानगरपालिकाका उपप्रमुख चित्रसेन अधिकारीज्यूलाई म आमन्त्रण गर्दछु। त्यसरी नै ललितपुर महानगरपालिकाका उपप्रमुख मञ्जली साक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसरी नै वीरगञ्ज महानगरपालिकाका उपप्रमुख इतिहास आलमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसपछि म हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई आमन्त्रण गर्छु। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रीमान लोकराज पौडेलज्यू, भरतपुर महानगरपालिकाका प्रमुख रामबन्धु सुवेदीज्यू, विराटनगर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उमेश बस्नेत, वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेल। त्यसरी नै म हाम्रा केही विशिष्ट पाहुनाहरू जो विज्ञका हिसाबले पोखरामा हामीले आमन्त्रण गरेका छौँ, यो कार्यक्रममा आयोजना गरेका छौँ, उहाँहरूलाई पनि म पोखरामा हार्दिक स्वागत गर्न चाहन्छु। जगदीश चन्द्र पोखरेल, पूर्व अध्यक्ष, राष्ट्रिय योजना आयोग, म सरलाई मञ्चमा आमन्त्रण गर्दछु र स्वागत ग्रहण गर्नका लागि हार्दिक निमन्त्रणा गर्दछु। त्यसरी नै कृष्ण गेवाली, नेपाल सरकारका पूर्व सचिव हुनुहुन्छ, सुदृढ परियोजना जो हाम्रो यो कार्यक्रमको सहयोगी संस्था पनि छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसरी नै पूर्वाधार विज्ञका रूपमा रहनुभएका नेपालका अत्यन्त चर्चित बुद्धिजीवी डाक्टर सूर्यराज आचार्य सरलाई पनि म मञ्चमा आएर हाम्रो सम्मान ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। र पोखरा महानगरपालिकाका उपप्रमुखज्यूलाई पनि सम्मान गरिदिन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु, सूर्यराज आचार्य सर। त्यसपछि अब पोखरा महानगरपालिकाका उपप्रमुखज्यूलाई प्रतिष्ठानको तर्फबाट, अरू सबैलाई हामी पोखराको तर्फबाट पनि गऱ्यौँ, महानगरको तर्फबाट पनि गऱ्यौँ, अब प्रतिष्ठानको तर्फबाट उपमेयरज्यूलाई र प्रमुख प्रशासकीय अधिकृत हाम्रो वीरेन्द्र देव भारती सरलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। ल यो हाम्रो पोखराको सभागृहमा गीतबाट स्वागत गर्ने, नृत्यबाट स्वागत गर्ने र पोखरेली क्षेत्रमा बनेको यो ढाका टोपी र पछ्यौरीले स्वागत गर्ने कार्यक्रमबाट हामी यहाँबाट बिदा हुन्छौँ र अब हामी हाम्रो कार्यक्रममा जानेछौँ।
फिटै भएन यार बालेन शाहलाई टोपी।
म पोखरा महानगरपालिकाको प्रमुख धनराज आचार्य, हिजो यो कार्यक्रमको उद्घाटन मैले यहाँहरूको बिचमा गरेको छु। भव्यताका साथ समापनसम्म राम्रोसँग चलोस् र माथिको हलमा धेरैजना नबसिदिनु होला।
कतिवटा लगायो टोपी?
हामी यो हललाई रिनोभेसन गर्ने क्रममा पनि छौँ।
बल्ल फिट यो पनि।
विशेषज्ञहरूले माथिको लोड नगरिदिन भन्नुभएको छ, त्यस कारणले गर्दा सिटभन्दा बढी माथि नबस्दिनका लागि म अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु। दुर्घटना भयो भने भइहाल्ने कुरा हो, त्यसो भएर उभिएर कोही पनि माथि नबस्दिनु होला, बरु तलतिर बाहिर बस्नका लागि पनि म अनुरोध गर्दै म यो सबै स्वागत सम्मानको कार्यक्रम सकिएको म यहाँहरूसँग अनुरोध गर्छु। र सुदृढ परियोजनाको सरोज बस्नेत सर छुट्नुभयो, सरी एक्सट्रिमली सरी, सरोज सरलाई पनि म मञ्चमा आइदिन अनुरोध गर्दछु।
र यो स्वागत सम्मान।
सहयोग गर्नुभएको छ। यो कार्यक्रमको निमित्त आदरणीय मेयर साहब धेरै धेरै शुभकामना, बधाई र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज देशैभरिका महानगरपालिकाका आदरणीय प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू र प्रशासकीय अधिकृतज्यूहरू र विशिष्ट व्यक्तित्वहरूको साथमा हामी यसरी यो कल्याण शेरचन स्मृति प्रतिष्ठानले आयोजना गरेको यो कार्यक्रममा यहाँहरूलाई उपस्थित गराउन पाउँदा हामीले अत्यन्तै गौरवान्वित ठानिरहेका छौँ, हामी भाग्यमानी ठानिरहेका छौँ। तसर्थ एकचोटि पोखरेलीहरूको तल र माथिको हातबाट सबैले हात माथि गरेर जोरदार गडगडाउँदो तालीले स्वागत गर्नको निमित्त हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सम्पूर्ण आदरणीय मेयर साहबहरूको, उपमेयर साहबहरूको कार्यकाल सफल रहोस्, सुखद रहोस् र जनताले चाहेको, जनताले सोचेको जस्तो काम सम्पन्न हुन सकोस्। यहाँहरूको कार्यकालमा साँच्चीकै समृद्ध महानगरपालिका बनुन् र सबैले अपनत्व गर्न पाउने तरिकाको महानगरपालिका बनोस्। यहाँहरूको कार्यकाल सफलताको फेरि पनि कल्याण शेरचन प्रतिष्ठानको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँ फोटो सेसन चलिरहेको छ। हाम्रो साथमा दोहोरी गीत प्रतिष्ठान नेपालका वर्तमान अध्यक्ष आदरणीय रमेश विजीज्यू सँगै हुनुहुन्छ, संस्थापक अध्यक्ष आदरणीय अमर विनय गुरुङज्यू हुनुहुन्छ, त्यसै गरी पूर्व अध्यक्ष प्राज्ञ दुर्गा राणाजी हुनुहुन्छ, पूर्व अध्यक्ष चन्द्र शर्माजी हुनुहुन्छ, त्यसै गरी हाम्रो बीचमा पूर्व अध्यक्ष आदरणीय पुरुषोत्तम नेउपानेज्यू हुनुहुन्छ, त्यसै गरी वरिष्ठ उपाध्यक्षज्यू लगायत केन्द्रीय उपाध्यक्षज्यूहरू र महासचिवज्यू सदस्यहरूलाई सम्मान व्यक्त गर्दै एकचोटि सबैले गडगडाउँदो तालीले विदाई गरिदिन अनुरोध गर्न चाहन्छु। सम्पूर्ण हाम्रा आदरणीय मेयर साहब।